के फर्म फेरि अर्को के फर्म होला? मेरो त पेनहरू सबै उतै छ। के हो एउटा होला नि यहीँ।
यो चाहिँ गर्दैन, यो भोलि दिँदा नि हुन्छ। अघिको चाहिँ भोलि दिँदा नि हुन्छ, यो चाहिँ अहिले गर्दैन। अघिको चाहिँ भोलि दिँदा नि हुन्छ।
यसको लागि
हजुर, त्यो लानु नि। हुन्छ। यो चाहिँ अहिले गर्दा।
कस्तो एट टू लेख्नु।
अनि जनक सरको
एउटा ब्ल्याक पेन छ होला सर त्यता।
होइन, टाइम लाग्यो भने तपाईँले स्टार्टिङ चाहिँ गर्नुपर्छ कि गर्नु न। उहाँहरूले सुन्दै गर्नुहुन्छ, तपाईँको सुन्ने काम छ सुरुमा।
यो त मेरै होला सर।
सुरुमा। त्यसो भए यो रिफ्लेक्सन अलिक पछि लेख्नुहुन्छ तपाईँको। के भन्नु तपाईँले?
के कुरा सर?
के
के कुरा होला सर?
के सेन्टरमा यो हो कि भनेर।
यो हो कि मेरो त फाइलै त्यतै छ, अर्को।
होइन, यो आजको यो आज।
माग्नु नभए गएर यहीँ छोडेर जान्छ भने।
होइन, ठिकै छ।
यो नयाँ फर्ममा होइन, अर्को फर्ममा होइन? त्यो त मलाई त छैन नि त।
के हो
ए सर, मलाई दिनु त एउटा फर्म।
हुन्छ।
यो एउटा नाम र स्कुलको त्यो टिप्ने भन्नुभएको थियो, मैले टिप्ने।
यसमा सबै यहाँ तपाईँको नेम सेम सबै त्यही हो।
हजुर, पेन हुन्छ, पेन झिक्नु न एउटा कतै। होइन।
सुरु गर्नु।
के लेख्नुपर्छ?
22 अरे, 2 22।
के प्रयोग।
सुधार के कुन कुरा गर्ने?
स्टार्ट गर्छु।
पछाडि छ त ठाउँ। त्यसको लागि यहाँ लेख्नु त्यो त।
तपाईँको त्यो नेमको चाहिँ माथिको स्पेलिङ पनि रङ नहोस् है। युनिभर्सिटीको पुरा डकुमेन्ट आउने हो, त्यसमा चाहिँ तपाईँलाई पछि पनि अरू ठाउँमा धेरै काम गर्छ। That's why त्यो डिटेललाई चाहिँ चेक गर्नु होला एकचोटि।
नाम भने नाममा क्या अघिल्लोमा लेखेको यसमा होइन, अघिल्लोमा।
अनि यसमा पनि इङ्ग्लिसमा पनि लेखिदिनु है, माथि यसैमा लेखिदिनु। उसको मिस्टेक रहेछ भने हामीले यसबाट लेखेर रजिस्टर गर्छौँ।
त्यो बेसी
नआत्तिकन गर्नु, त्यस्तो हतार नगर्नु। अझ एकजना त्यसरी गर्नु। स्टार्ट गरेपछि स्टार्ट। के चेक गर्नुपर्ने? इङ्ग्लिसमा पनि लेख्नु होला है नाम।
नेपालीमा लेख्नु पर्छ।
पर्दैन, इङ्ग्लिसमा पनि लेख्नु होला साइडमा।
सर, एउटा यो सिपिए भनेर चाहिँ यसको चाहिँ के भनेर बुझ्नु पऱ्यो हामीले?
कन्फ्लिक्ट।
के छ के
सिपिए ठोसबाट अर्ध ठोस हो नि त।
ए।
यसको स्टार्ट। यसमा नराख्नु, त्यो छुट्टै राख्नु। यहाँ बोलाउनु।
तपाईँको झोलाको खल्तीमा राख्नु, झोलाको खल्तीमा राख्नु।
गर्नुपर्ने होला नि।
स्टेपलर पनि गर्नुपर्ने देखियो नि, के हो?
हजुर सर, म
यसरी त सिग्नेचर साइन गर्ने के हो?
सबै यो डिटेलमै चाहिन्छ है। ठिक छ नि? तपाईँ युनिभर्सिटी जुनसुकै ठाउँमा पनि यसै गर्ने डकुमेन्ट।
अरू के भोलि गर्ने कुरा भयो?
एकैछिन है, अहिले यो सबैजना एकैचोटि निस्किन्छ औपचारिक रूपमा आज भयो।
ब्यागमा।
भोलि
मैले त पाएको छैन।
अलिअलि हामी 9:15, 9:15बाट स्टार्ट गरेर तपाईँ बेलुका
होइन। हो र?
त्यस्तो बोरिङ खालको हुँदैन।
ठिकै छ। खोत्रो भएर होला है।
यो चाहिँ यो चाहिँ अब हजुर स्कुलमा युज गर्नु न, स्कुलमा लाएर।
यो मेटेरियल्सहरू तपाईँहरूले लान सक्नुहुन्छ स्कुलमा।
भोलि चाहिन्छ चाहिँदैन, यो पर्छ पर्दैन?
हजुर, यो त्यो मैले ल्याएको चाहिँ ओरिजिनल चाहिँ सुरुमा मैले ल्याएको चाहिँ एउटा सुरुमा जुन ल्याएको थिएँ नि, त्यो चाहिँ अरू चाहिँ लाँदा हुन्छ, अलिक ठुलो होला त्यो साइज। होइन, तपाईँको ग्रुपमा बनाएको चाहिँ आफूले लान्छ। यो होइन, त्यो होइन, यो तपाईँले यहाँ ग्रुपको लेख्नु भएको रहेछ। यो चाहिँ मैले नै बनाएको, यहाँ डबल नोट राखेको छु। अर्को कहाँ छ? तपाईँहरूले मिलेर लानु न त्यो।
मर्डमा ल्यापटपमा खोले त होइन मैले, अट्नु त अट्छ।
सिपीले जुनसुकै अहिले चाहिँ मैले चाहिँ मात्र सिकाएको। होइन, अहिले जे सिक्नु भएको त्यही कुरा लेख्ने, तपाईँको अन्डरस्ट्यान्डिङ लेख्ने।
ठाउँै छैन अब केही सल्लाह गर्नु।
आधी घन्टा के काम छ सकाइदियो भने 5 बजे छुट्टी दियो भने सरहरू गाडीमा आउनुभएको छ, गाडीमा जानुहुन्छ नगरपालिका।
सर, आधी घन्टामा तपाईँको एक्टिभिटी सकिन्छ? सकिन्छ। होइन, उहाँहरू एकैछिन, सबैजना नगरपालिकाको गाडीमा जानुहुन्छ होइन उहाँहरू तपाईँहरू? होइन, त्यस्तो छ भने कोही सबैलाई त्यस्तो होइन, हामीसँग एक्टिभिटी अलि धेरै नै छ तपाईँहरूकै लागि भनेर होइन, उहाँले नै गर्नु पाउनु भने सबै हामीले जति प्लान गरेर ल्याएका छौँ नि त्यो सक्यौँ भने तपाईँहरूलाई धेरै तरिकाले सहयोग पुग्छ भन्न मात्र।
टाढै पुग्नु पर्ने भए सबै यहीँ पुग्नु होला नि।
ए हुन्छ, उसो भए त्यसो गरौँ।
हुन्छ
ओके, हुन्छ, त्यो भए
हुन्छ, त्यसो भए यसो गरौँ, भोलि चाहिँ बरु छिटो गर्दा के हुन्छ?
Excuse me sir,
हुन्छ, एकदम बेस्ट हुन्छ।
हजुर, कति 9:30 बजेबाट हुन्छ?
sir
हुन्छ सर, हुन्छ।
त्यो आधी घन्टा टाइम
आउनु फाइनल सबै।
त्यही त,
छिटो भने 9:30 बजी भ्याइन्छ।
सर लिनु।
त्यही त, अब बेलुका नि अब ढिलै हुने भयो।
भोलि शनिबार घरमा 10 बजी।
9 बजी त आउनु भ्याउँदैन।
भोलि के 10 बजेबाट ट्याक्क
आउनु होला, राम्रो हुन्छ।
भोलि त्यसो भए ट्याक्क 10 बजेबाट हुने गरी आउनु पऱ्यो।
त्यही गर्ने
10 बजे त आउनु पऱ्यो नि सर,
हजुर,
होइन, 10 बजीभन्दा ढिला चाहिँ नगर्नु होला।
10 बजे त आउनु पऱ्यो नि।
त्यही त, त्योभन्दा ढिला नगर्नु होला।
1-2 मिनट ढिलो जाँदा हुन सक्छ।
अब गणित विषय अब यस्तै हो कि अब हामीले फेरि यो धेरै वर्ष भइसक्यो कि फेरि गणित विषयको शिक्षकहरूको तालिम नभए पनि धेरै भयो।
त्यसमा अब आधा घन्टा 1 घन्टा चाहिँ अब हाम्रो त्यो
फेरि हाम्रो भित्रीबेसी नगरपालिका गणित विषयमा फेरि विद्यार्थीहरू सबैभन्दा कमजोर, सबैभन्दा कम रिजल्ट भएको चाहिँ गणित विषयमै हो।
यसरी पढायो भने झन् कमजोर हुन्छ।
जसरी पनि सिक्नुपर्ने छ, गर्नै पर्ने छ कि आखिरमा। त्यही भएर पनि हामीले आफूलाई चाहिँ होइन एकदम लगावका साथ चाहिँ सिक्नै पर्ने कुरा छ होइन।
लगाव।
अब यस्तो मौका सधैँ फेरि आउँदैन होइन। यसलाई भरपुर उपयोग हजुरले गर्नुपर्ने हुन्छ। अब बिदाका दिन पनि छ, सबै कुरा हामीले बिदा बिदामै तालिम राख्ने, अरू दिन त अब उसै पनि अब आइतबारले गर्दा धेरै विद्यालय चाहिँ कम पढाइ हुने भयो होइन।
अब यहाँ
त्यसले गर्दा पनि अब हामीले पनि त्यो हिसाबले बुझ्नुपर्छ होइन।
उमा जाँदा काम गरेर त्यहाँको हुनुहुन्छ त्यहाँ जाँदा चिने हो अनि रामनाथ सरले भन्नुहुन्छ सँगै मिल्ने भयो भनेर।
अब त्यही हिसाबले हजुरले अब दुःख नमानिकन अब भोलि पनि बिदाको दिन छ, पर्सि पनि बिदाकै दिन छ। यसलाई चाहिँ नि भरपुर हामी आफ्नो चाहिने पर्सनल नलेजको लागि पनि
सँगै भएर छोडेर जान्न नि मलाई।
के गर्ने अब यो सरलाई पठायो भने तपाईँ जानु पर्यो।
अब संस्थागत रूपमा पनि संस्थागत हितको लागि पनि हजुरहरूले गरिदिनै पर्ने
मलाई पठाएन त नि यो के भयो।
उहाँ जानु भएन।
हुन्छ। हजुरहरूले भोलि 10 बजे ठ्याक्कै 10 बजेबाट हामी सुरु गर्नेछौँ र हजुरहरूले त्यही 10 बजीतिर आइदिनु होला। तयार भोलि हामी सायद भोलि आज
सर यो चाहिँ म लैजाउँ कि हुन्छ? यो म लैजाउँ सर?
फेरि
नै लान्न यो त म त, यिनीहरू त लान्न, यो चाहिँ लैजाउँ कि भनेको कि टेनमा सिराउनु सबै आज त किन लाने र पछि लैजाने होला नि।
ल ओके, हामी सबैजना एकैछिन है, एकैछिन, हेलो, एकैछिन म्याम प्लिज बसिदिनु।
आज त लानु परेन नि, पछि लैजाने होला। ए Okay sir, okay.
Marker यहीँ राखिदिनु होला, भोलि पनि युज गर्नुपर्छ।
सबै सामग्री।
मैले एउटा तपाईँलाई रिक्वेस्ट के गरेको भने हामी तल भेट्छौँ र आजको डे वानको सेसनको एउटा फोटो लिन्छौँ।
भोलि त्यो हुँदैन
तपाईँहरूले चाहिँ भोलि आजको डे वानको सेसन कस्तो भयो, त्यो कस्तो लाग्यो भनेर तपाईँले यहाँ फोन नम्बर हामीलाई छोड्नु भएको छ
डिक्कीमा हालिदिनु न, अनि भोलि त्यही रहिरहन्छ त।
भोलि लिएर आउँछु।
है, डिटेलमा फोन नम्बर छोड्नु भएको, त्यो डिटेल भर्नु भएको छैन, भर्नु होला।
तिम्रो ल्यापटप होइन, ल्यापटप केमा
सरको ब्याग
तपाईँलाई त्यहाँ हाम्रो रिफ्लेक्सन फर्म आउँछ, त्यो युनिभर्सिटीमा जान्छ। हामीले दिएको सेसन तपाईँहरूलाई कतिको उपयोगी हुन्छ, के हुन्छ भनेर तपाईँले त्यहाँ चाहिँ टाइपिङ गरेर एकैछिन टाइम दिएर रिफ्लेक्सन फर्म लेखिदिनु होला। लेखेर अपलोड गर्दा नि हुन्छ।
कहिलेको कुरा गर्नुभएको सरले? कहिले आउँछ भन्नुभएको सर?
तपाईँको वाट्सएपमा बेलुका आउँछ,
मोबाइलमा आउँछ।
ए बेलुका नै आउने हो?
बेलुका आउँछ। अनि त्यो डे वानको चाहिँ तपाईँले यो कुरामा चाहिँ सुधार गरिदिए हुन्थ्यो, यो कुरा राम्रो थियो, यो कुरामा केही सुधार गरिदिए हुन्थ्यो भन्ने जस्तो भयो भने
कसरी आउँछ? मलाई न वाट्सएप नम्बर दिएको छ न केही दिएको छैन, मैले लेखेको
होइन, हजुरले गरेको ल्याएर फेरि पनि गरेँ।
त्यसमा लेखेर पठाउनु होला। हामीले चाहिँ त्यसलाई चेन्ज गर्न पाउँछौँ।
त्यो नम्बर अन्त मेरो वाट्सएप चल्दैन।
भोलि तपाईँले सबै हुँदाखेरि भन्न नसकेको केही कुरा पनि हुनसक्छ, त्यसलाई त्यहाँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। अनि हामी एकचोटि त्यो कुरा भयो, भोलि चाहिँ सबैजनाले डिभाइस ल्याएर आउनु होला। हामी भोलि जियोजेब्रामा आज नल्याएको भएर हामी गएनौँ, आज सबैले कन्क्रिट मेटेरियल डेभलप गरेका छौँ। भोलि जियोजेब्रामा जान्छौँ, फेरि कन्क्रिट मेटेरियलसँगै जियोजेब्रा छ।
डिभाइस ल्यापटप ल्याउने यहाँ
That's why
भए त हुँदैन र कहाँ
तपाईँहरू सबैजनाले भोलि र पर्सि चाहिँ डिभाइस सँगै लिएर आउनु होला।
किन्ने अलिकति तल पढाएर किन्ने हो।
हामी तल भेट्छौँ, एउटा फोटो लिन्छौँ सबैजनाको एउटा सेसनको।
Okay sir, okay okay, photo त लिनै पऱ्यो नि।
हस्, हुन्छ सबैजना।
मोबाइल नम्बर
त्यो ब्याग पाउँदा
छ।
यसलाई चाहिँ ऊ त्यहाँ घरभित्र राखिदिनु पर्यो।
होइन, आज तल गएर फोटो लिएर यहाँ आएर। ए म्याडम, तपाईँले यता नजिकै।